यति बेला राजाका समर्थकहरू पूर्व राजा ज्ञानेन्द्र शाह फेरि राजगद्दीमा फर्किनुपर्छ भन्नेहरू, गणतन्त्रबाट आक्रान्त भएकाहरू राष्ट्रिय झन्डा बोकेर काठमाडौँको सडकमा उत्रिएका छन्। दर्शकवृन्द, यो त्यही दृश्य हामी प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ काठमाडौँको अवस्था यति बेला यस्तो छ। यहाँ हजारौँ नागरिकहरू स्वतस्फूर्त रूपमा सडकमा उत्रिएका छन्। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्दै गर्नुहोला, मिल्छ भने सेयर पनि गरेर आजको काठमाडौँको अवस्था देखाइदिनु होला र राजतन्त्र वा गणतन्त्र तपाईँलाई के चाहिँ मनपर्छ, के हुनुपर्छ त्यो पनि कमेन्टमा लेख्दै गर्नुहोला। यति बेला यतापट्टि दुर्गा प्रसाई यसरी अगाडि बढ्दै हुनुहुन्छ। नागरिकले दुर्गा आऊ, नागरिक बचाऊ, राजा आऊ, देश बचाऊ लगायतका नारा लगाइरहेका छन्। यहाँ राजा ज्ञानेन्द्र शाहका समर्थकहरू छन्। राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्न एयरपोर्टतर्फ अगाडि बढ्दैछन्। गणतन्त्रको विरुद्धमा नारा लगाइरहेका छन्, राजतन्त्रको पक्षमा नारा लगाइरहेका छन्। नागरिकहरूले हामी गणतन्त्रबाट अगायौँ भनेर भनिरहेका छन्। पक्कै गणतन्त्रका ठेकेदारहरूले यो भिडियो हेर्नुपर्नेछ, यो जनलहर देख्नुपर्नेछ, किनकि नागरिकले उनीहरूलाई यो देश बनाउन जिम्मा लगाएका थिए। यो देश फेरि यसै गरी आन्दोलनमा होमिनका निम्ति पक्कै होइन। यो दृश्य हेर्नुहोस् दर्शकवृन्द, तपाईँ राजतन्त्र गणतन्त्रका विषयमा कमेन्टमा पनि लेख्दै गर्नुहोला। यति बेला यो दृश्य अचम्म लाग्दो छ। साँच्चीकै गणतन्त्र चाहनेहरूले जे भनिरहेका थिए आज त्यस्तो अवस्था छैन। हजारौँ नागरिक सडकमा उत्रिएका छन्। एयरपोर्टको नजिकै यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यहाँ नागरिकहरू स्वतस्फूर्त रूपमा सडकमा उर्लिएका छन्। यहाँ जाग लम्क चम्क हे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न लगायतका गीतहरू गाउँदै नागरिकहरूले राष्ट्रिय झन्डा हल्लाएर यो गणतन्त्रको विरुद्धमा आवाज बुलन्द गरिरहेका छन्। हेर्न सक्नुहुन्छ दर्शकवृन्द यो दृश्य। यति बेला हामी काठमाडौँको सिनामङ्गल क्षेत्रमा छौँ, एयरपोर्ट नजिकै। आज यो दृश्य यस्तो छ। हेर्नुहोस् सडकमा नागरिकको बाढी हेर्नुहोस्, नागरिक कसरी निस्किएका छन् सडकमा, कसरी यो गणतन्त्रको विरोध गरिरहेका छन्, यो हेर्न सक्नुहुन्छ। यहाँ 100 200 होइन, हेर्नुहोस् जता हेऱ्यौ त्यतै राष्ट्रिय झन्डा, रातै झन्डा, ओम लेखिएका हिन्दूका झन्डा। हिजोसम्म चोर डाका फटाहा मेडिकल माफिया भनेर नागरिकले नै गाली गर्ने दुर्गा प्रसाईले जब यो देश राजतन्त्रात्मक व्यवस्थाको हुनुपर्छ भन्ने नारालाई जोडबलका साथमा उठाए, तब दुर्गा प्रसाईको पछि पछि दुर्गा प्रसाईकै लाइनमा नागरिकहरू। हेर्नुहोस् यहाँ, पक्कै यो अवस्था दुर्गा प्रसाईले बनाएका होइनन्, यो अवस्था राजावादीले बनाएका पनि होइनन्, यो अवस्था पक्कै गणतन्त्रका ठेकेदारहरूले बनाएका हुन्, जसले यो गणतन्त्र सञ्चालन गरे। गणतन्त्रको नाममा आफ्नो र आफ्नो परिवारको पेट भरे, आफ्नो र आफ्नो परिवारको ढुकुटी भरे, नागरिक वाक्क दिक्क प्याक्क भए र आज यसरी राजालाई स्वागत गर्न सडकमा उत्रिए भनिरहेका छन् मान्छेहरू। मैले त त्यसो भन्ने हैसियत राख्दिनँ होला पक्कै। यो दृश्य हेर्न सक्नुहुन्छ। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्नुहोला। हामीसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। तपाईँ यति बेला देश दर्शन टेलिभिजनमा यो दृश्य हेर्दै हुनुहुन्छ। यति धेरै भिड छ कि यहाँ यो प्रत्यक्ष प्रसारण गर्न पनि हामीलाई एकदमै गाह्रो भइरहेको छ। यता हेर्न सक्नुहुन्छ, हामी सिनामङ्गल आइपुग्यौँ। सडक ठप्प छ, सडकैभरि नागरिक छन्। हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। हामी यसका केही खास भिडियोहरू राख्नेछौँ। अर्को गाडीमा तपाईँले ज्ञानेन्द्र शाहीलाई देख्न सक्नुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट प्रमुख सचेतक र सांसद समेत रहनुभएका ज्ञानेन्द्र शाही त्यतापट्टि हुनुहुन्छ भने यतापट्टि दुर्गा प्रसाई जो मेडिकल व्यवसायी हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ। ज्ञानेन्द्र शाही कसरी रिसाइरहनु भएको छ हेर्नुहोस् यहाँ। ज्ञानेन्द्र शाही किन रिसाइरहनु भएको छ खै, तर असाध्यै नराम्रोसँग रिसाइरहनु भएको छ। यति बेला काठमाडौँमा जनलहर उर्लिएको छ, जनताको भिड लागेको छ।
जनताहरू राजतन्त्रको पक्षमा उर्लिएका छन्, गणतन्त्रको विरुद्ध नारा लगाइरहेका छन्। नागरिक किन यसरी गणतन्त्रबाट यति छिट्टै अगाए? नागरिकले किन गणतन्त्र मन पराएनन्? किन गणतन्त्रका नेताहरू जसलाई हिजो काँधमा बोकेर हिँडे, आज दुर्गा प्रसाईलाई काँधमा बोकेर हिँड्ने, राजतन्त्र आउनुपर्छ भनेर भन्नुपर्ने अवस्थामा पुगे? यो मैले वा तपाईँले सोचेर हुने कुरा होइन। जसले गणतन्त्रको ठेक्का लिइरहेका छन्, जसले गणतन्त्रको पक्षमा बोलिरहेका छन्, उनीहरूले यो कुरा ख्याल गर्नुपर्ने हो। तर अवस्था त्यस्तो बनिरहेको छैन। हेर्नुहोस् यहाँ यति बेला काठमाडौँ नागरिकमय बनेको छ, पुरै सडक नागरिकमय बनेको छ, राजामय बनेको छ। राजतन्त्रको पक्षमा नागरिकहरू सडकमा उर्लिएका छन्। यो देश राजतन्त्रात्मक देश बन्नुपर्छ भनिरहेका छन्। नारायण हिटी खाली गर, हाम्रो राजा आउँदैछ भनिरहेका छन्। तिनै जनताले जसले आजभन्दा 18 वर्ष अगाडि भनेका थिए ए चोर देश छोड भनेर राजतन्त्रको विरुद्धमा नारा लगाइरहेका नागरिकहरू यति बेला राजतन्त्रको पक्षमा नाराबाजी गरिरहेका छन्, राजतन्त्र जिन्दाबाद भन्ने नारा लगाइरहेका छन्। यो दृश्य तपाईँले हेर्न सक्नुहुन्छ दर्शकवृन्द। हामी एयरपोर्ट पुग्नै लागेका छौँ। यति बेला 2:53 गएको छ। ठ्याक्कै 3:30 बजे पूर्व राजा ज्ञानेन्द्र शाह एयरपोर्टमा अवतरण गर्ने कार्यक्रम छ। आफ्नै जहाजबाट उहाँ यहाँ काठमाडौँ आउने कार्यक्रम छ। रिजर्भ गरिएको जहाज चढेर सिङ्गापुरबाट हेर्दैछु भन्नुभएको छ। आज कति बजी आइपुग्नुहुन्छ राजा एयरपोर्टमा पोखराबाट हजुर भन्नुभएको छ। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला, गर्नुभएको छैन भने हामी ती भिडियोहरू क्रमैसँग तपाईँहरूको बिचमा प्रसारण गर्दै जानेछौँ। प्रत्यक्ष प्रसारण गर्न एकदमै अप्ठ्यारो परिस्थिति छ, किनभने यहाँ धेरै ठुलो जनमानस छ, धेरै ठुलो यहाँ भिड छ, यहाँ हिँड्न पनि गाह्रो भइरहेको छ। म यति बेला गाडीको छतमा यसरी अप्ठ्यारो ठाउँमा बसेर प्रत्यक्ष प्रसारण गरिरहेको छु। हामीले एकछिन पछाडि भिडियोहरू तपाईँहरूको बिचमा राख्नेछौँ। यति बेला हामी एयरपोर्टको नजिकै नजिकै आइपुगेका छौँ। यो दृश्य देख्न सक्नुहुन्छ। अगाडि अगाडि दुर्गा प्रसाई हुनुहुन्छ भने पछि पछि ज्ञानेन्द्र शाही हुनुहुन्छ। दलका झन्डा फालेर हिजोसम्म एमालेको झन्डा बोक्नेहरू, हिजोसम्म कङ्ग्रेसको रुख बोक्नेहरू, हिजोसँग राप्रपाको झन्डा बोक्नेहरू अब दलका झन्डा बोकेर देश बन्दैन। देश बन्नका निमित्त त नागरिकले राष्ट्रिय झन्डा बोक्नु पर्दो रहेछ भन्ने सोचेरै होला पक्कै सडकमा यसरी उत्रिनु भएको छ। दिगदार लाग्दो कुरा त के हो भने जसलाई मत हाल्यो, जसले देश बनाउँछ भनेर विश्वास गर्यो, आफैले चुनेको जनप्रतिनिधिबाट नागरिक पक्कै निराश भएर नै होला यसरी सडकमा उत्रिनु परेको, सडकमा आउनु परेको र भन्नु परेको यो देश यत्तिकै बन्दैन, यो देश फेरि पुरानै अवस्थामा राजाले नै शासन गर्ने अवस्थामा पुर्याउनु पर्छ भनेको त्यत्तिकै पक्कै होइन। यो दृश्य तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ हजारौँको सङ्ख्यामा, रोकौँ गाडी, रोकौँ गाडी, रोकौँ गाडी, हजारौँको सङ्ख्यामा नागरिकहरू यति बेला सडकमा ओर्लिएका छन् र राजतन्त्रको पक्षमा नारा लगाइरहेका छन्। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ? तपाईँलाई आजको गणतन्त्रको राम्रो पक्ष के लाग्छ? के राजतन्त्र आउनुपर्ने वा राज संस्थाको पक्षमा यसरी नाराबाजी गर्नुपर्ने, नागरिक सडकमा ओर्लिनुपर्ने बेला भएको हो? तपाईँलाई के लाग्छ? कमेन्टमा लेख्दै पनि गर्नुहोला। यति नै दुर्गा प्रसाई हुन् दर्शकवृन्द। आजभन्दा केही वर्ष अगाडिसम्म हामीले यिनलाई माफिया भन्थ्यौँ, मेडिकल माफिया भन्थ्यौँ, नेपालको केन्द्रीय सदस्य भन्थ्यौँ, माओवादीको पूर्व लडाकु भन्थ्यौँ। आज नागरिकले जय जयकार गरेका छन्। आज नागरिकले दुर्गा प्रसाई जिन्दाबाद भनेका छन्। त्यो परिस्थिति दुर्गा प्रसाई आफैले बनाएका भने पक्कै होइनन्। जसले गणतन्त्रको नाममा यो देशमा बेथिति आफ्नो र आफ्नो परिवारको पेट भरे, नागरिक रित्तै भए, देश छोड्न बाध्य भए, एयरपोर्टमा महोत्सव जस्तो, घर मसानघाट जस्तो भएपछि पक्कै नागरिक निराश भए। त्यो मान्छे भरिएपछि हिँड्ने हो क्या। यति बेला सुन्नुहोस्, दुर्गा प्रसाई जिन्दाबादको नारा लगाइरहेका छन्।